हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ यो समयमा। हालेलुया। हुन्छ, म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 51लाई म पढ्नेछु। The book of Psalms chapter 51लाई verse 11, 12, 13लाई म पढ्नेछु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। हामीले एकअर्कालाई स्वागत गरेका छौँ। अब हामी परमेश्वरको उपस्थितिलाई आदर गर्नेछौँ। 11ले यसरी भन्छ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्किनेछन्। हालेलुया। यहाँनिर पहिलो पदले मजाले भन्छ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। अनि 12ले भन्छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। हालेलुया। साँच्चै नै हामी बिचमा हामी परमप्रभुलाई आराधना गर्छौँ, हामी आराधना सङ्गतिमा हामी आउँछौँ, तर पवित्र आत्मा हाम्रो बिचमा हुनु भएन भने हामीले परमप्रभुको उपस्थितिलाई पाउन सक्दैनौँ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ हाम्रो बिचमा यस्तो अचम्मको भूमिका उहाँले खेल्नुहुन्छ। जब तपाईँ र म आराधना गर्दै गर्छौँ, जसै हामी आराधनामा हाम्रो मुखहरू हामी खोल्छौँ, हाम्रो हृदयहरूलाई हामी खोल्छौँ, हृदयको ढोकाहरू हामी खोल्छौँ, पवित्र आत्माले चाहिँ येशू ख्रीष्टको उपस्थिति हाम्रो बिचमा ल्याइदिनुहुन्छ। हालेलुया। अनि जुन उपस्थिति चाहिँ तपाईँले कुनै पनि ढुङ्गा मुढा आराधना गर्दा पाउनु भएको थिएन, कुनै पनि तस्बिरलाई आराधना गर्दा पाउनु भएको थिएन, त्यो उपस्थिति चाहिँ यो संसारमा नै छैन, कोहीसँग पनि छैन, केवल प्रभु परमप्रभुसँग छ। हालेलुया, हालेलुया। अनि जब हामी त्यो आराधनाभित्र, जब त्यो उपस्थितिभित्र हामी पस्छौँ, तपाईँलाई थाहा छ हाम्रो जीवनको व्यथा, हाम्रो जीवनको हामीले जति पनि गर्ने दुःख र कष्टहरू छ नि, सबै कुराहरू त्यो आराधनाले बगाइलान्छ। हालेलुया। हाम्रो नमिल्दै गरेको कुराहरू पनि बनिन थाल्छ। हालेलुया। किनभने पवित्र आत्मा वचनले भन्छ शक्तिको आत्मा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। धेरैजनालाई आराधना गर्न आउँदैन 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 भन्ने कुराहरू हामी सुन्छौँ, तर आराधना चाहिँ सिक्ने कुरा होइन। आराधना चाहिँ तपाईँ भित्रबाट फुटेर निस्किने कुरा हो। आराधना चाहिँ तपाईँको भित्र मुटुबाट निस्किने शब्दहरूलाई चाहिँ आराधना भनिन्छ। हालेलुया। आराधना चाहिँ एकले अर्कालाई गरेको देखेर हामी गरेर सिकेर गर्ने कुरा होइन। कुनै पनि हामी नयाँ ठाउँमा हामी जान्छौँ, तपाईँले कहिले नदेखेको राम्रो सुन्दर कुराहरू छ भने तपाईँलाई वाउ भन्नको लागि, कति राम्रो भन्नको लागि तपाईँलाई कसैले सिकाउनु पर्दैन, तपाईँको मुखबाट त्यो अटोमेटिक निस्किन्छ। अनि परमेश्वर चाहिँ हाम्रो लागि त्यति नै सुन्दर हुनुहुन्छ। जब पवित्र आत्माले उहाँको उपस्थितिभित्र हामीलाई लानुहुन्छ नि, हाम्रो जीवनबाट, हाम्रो मुखबाट, हाम्रो मुटुबाट चाहिँ भित्र कोठाबाट चाहिँ त्यो शब्दलाई निस्किनुपर्छ, जुन शब्दले चाहिँ परमेश्वरको महिमित मुहारलाई हेर्दै गर्दा वाह भन्नुहोस्। हालेलुया। किनभने हाम्रो प्रभु चाहिँ सुन्दरताले भरिएको हुनुहुन्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई हामी बन्द गरौँ यो समयमा, अनि हामी भजनहरू गाउँदै हामी त्यो सुन्दर उपस्थितिभित्र हामी पसौँ। आज हाम्रो हृदयको ढोकाहरूलाई खोलाउँ र दाउदले भनेअनुसार परमप्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको उपस्थितिभित्रबाट नहटाउनुहोस्। साँच्चै नै म प्रभु यो समयमा म मेरो हृदयको ढोकाहरूलाई खोलिकन प्रभु तपाईँको उपस्थितिमा आउँछु पिता। मेरो हृदयलाई तपाईँको शुद्धको आत्माले भरिदिनुहोस्। मेरो ओठलाई तपाईँको रगतले धोइदिनुहोस्। मेरो जिब्रोहरूलाई प्रभु तपाईँको रगतले धोइदिनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई यो आराधनामा हामी स्वागत गर्छौँ।
किनभने साँच्चै नै तपाईँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा, प्रशंसामा उचालिने प्रभु, मारिएको, मारिएको मलाई उचाल्दछ। प्रशंसाको, प्रशंसाको बलिदान, बलिदान अर्पण गर्छ। राजा, हामी सबैले राजा घोषणा गर्नेछौँ, किनभने वचनले भन्छ, युगको अन्तिमसम्म पनि म तिमीहरूको साथमा हुनेछु, तिमीहरू कहिले पनि दूर हुने छैनौ, तिमीहरू कहिले पनि एक्लो हुने छैनौ। राजा, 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 येशू राजा, राजा। He is the King of the King. उहाँ राजाहरूको राजा हुनुहुन्छ मण्डली। Let's honor his presence. Let's worship his name. Oh, राजा। उहाँको नाउँलाई हामी उचाल्नेछौँ यो समयमा। हाम्रो हृदयको ढोकाहरू खोलिकन, हाम्रो हृदयको ढोकाहरू खोलिकन। Oh, Jesus, Raja, Yesu Raja. His name is Jesus. He is the King of the Kings. He is the Lord of the Lord. Oh, Uchalino, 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 हाम्रो बीचमा आउनुहोस्। बाबा बाबा सेकेटेरे रिमामा सियारा महादारा महासेकेरे रिकोतोरो सेकिरियारा महादारा सेकेटे रिकोतोरो सेकोतोरो सेकेटे। Oh, Yesu Raja. Let's call his name the King of the Kings. Let's welcome his Holy Spirit. Let's welcome his presence in the name of the Lord. Raja. Oh, Jesus mighty. Jesus mighty. Yesu Raja हुनुहुन्छ। येशू राजा हुनुहुन्छ। राजा येशू राजा। राजा। शी मामा मामा मा से। राजा। सबैले आफ्नो आवाज खोलेर, सबैले आफ्नो स्वरलाई खोलिकन। The Holy Spirit is with us right now. The presence of the Holy Spirit is with us. He is going to touch each and every one. Oh, राजा। पवित्र आत्माको जिउँदो उपस्थिति हाम्रो बिचमा छ। पवित्र आत्माको जिउँदो अभिषेक हाम्रो बिचमा छ। Oh, Lord. आउनुहोस्, गर्छौँ परमप्रभु। बलिदान अर्पण गर्छौँ राजा। हामी सबैले आफ्नो पवित्र दुवै हातलाई माथि उचाल्नेछौँ स्वर्गतिर। हामी सबैले आफै आफैलाई परमप्रभुमा हामी अर्पण गर्नेछौँ। प्रभु, म तपाईँको उपस्थितिमा मेरो जीवनलाई अर्पण गर्दछु। पुरै लिएर आइज त, पुरै आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अझै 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 तत्पर स्वरले आउनुहोस्, आउनुहोस्। The presence of the Holy Spirit. पुरै लिएर आइज न, पुरै। राजा, ओ राजा येशू राजा। Feel the presence of the Holy Spirit. Feel the presence of the Holy Ghost. Raja, Raja. Thank you, Holy Spirit. Raja. हामी सबैले चोखो आवाजले भन्नेछौँ, राजा। Open your heart, open your heart, open your heart. हाम्रो हृदयको ढोकाहरू हामी खोल्नेछौँ। राजा येशू राजा। हाम्रो दुखाइ प्रभु, हाम्रो हृदयको बोझहरू, हाम्रो पारिवारिक बोझहरूलाई हामी तपाईँमा समर्पण गर्छौँ। हामी यो समयमा सबै कुराहरू बिर्सिकन हामी तपाईँको नजिक हामी आउँछौँ, किनभने तपाईँको उपस्थितिमा प्रभु आनन्द छ, किनभने तपाईँको उपस्थितिमा चाहिँ शान्ति छ प्रभु। हालेलुया। तपाईँ र मैले गरेको आराधनाले मण्डली आज स्वर्ग उगाउनुपर्छ, किनभने आराधनामा अरू कोही पनि होइन, केवल येशू उचालिनुपर्छ। तपाईँ र मेरो मुखबाट निस्केको शब्दले येशू उचालिनुपर्छ। राजा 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 येशू राजा।
साँच्चै नै प्रभु के चढाऊ मेरो जीवनबाट, यो मेरो जीवनबाट। सुन र चाँदी छैन, रिसाया नाना छ एउटा टुटेको। प्रभु म जस्तो छु म त्यस्तै तपाईँको नजिक आउँछु प्रभु, किनभने तपाईँको वचनले भन्छ तपाईँले रूपलाई हेरेर होइन तर हृदय हेरेर विचार गर्नुहुन्छ। प्रभु म मेरो टुक्रिएको हृदयलाई लिएर तपाईँको उपस्थितिमा आउँदछु, म मेरो अशुद्ध हृदयलाई लिएर प्रभु तपाईँको उपस्थितिमा, किनभने तपाईँको रगतले हामीलाई धुइएको छ। के चढाऊ प्रभु यो मेरो जीवनबाट, के चढाऊ, के चढाऊ प्रभु मेरो जीवन। सबैले चर्को आवाजले भन्नेछ, छ एउटा टुटेको हृदय, सुन र चाँदी छैन, कृतज्ञताले। Thank you, Holy Spirit. भजन सङ्ग्रहको पुस्तकले यसरी भन्छ, 51:15ले, हे परमप्रभु मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गरोस्। 17ले भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। प्रभु मेरो हृदय साँच्चै नै पश्चातापी छ तपाईँको उपस्थितिमा। मेरो ओठ सिद्ध छैन प्रभु, मेरो ओठलाई तपाईँ परमेश्वरको रगतलाई हामी बाँध्छौँ। ओ साँच्चै नै तपाईँको झरीले हामीलाई भिजाउनुहोस्, साँच्चै नै तपाईँको आत्माले हामीलाई फेरि पनि नयाँ बनाउनुहोस्, फेरि पनि हामीलाई शुद्ध बनाउनुहोस्, फेरि पनि हामीलाई छुइदिनुहोस्, फेरि पनि हामीलाई धोइदिनुहोस् प्रभु। हामी दिनै तपाईँको दिनौँ प्रभु हामी नयाँ हुन चाहन्छौँ, दिनौँ प्रभु हामी पवित्र हुन चाहन्छौँ। साँच्चै नै मण्डली, परमेश्वरको वचनले भन्छ, उहाँले कुनै बलिदान होइन, न त होम बलि नै, उहाँ कुनै पनि कुरामा प्रसन्न हुनुहुन्न, तर उहाँ एउटा कुरामा प्रसन्न हुनुहुन्छ, जो चाहिँ वचनले भन्छ, तोडिएको आत्मा नै प्रशंसा परमेश्वरको निम्ति बलिदान हो। अनि तोडिएको पश्चातापी हृदयलाई चाहिँ उहाँले तिरस्कार गर्नुहुन्न कहिले पनि। जब पनि हामी आराधनामा आउँछौँ, हामी आफैले आफैलाई घटाउन जरुरी छ। अनि हाम्रो आराधनामा चाहिँ केवल प्रभु येशू ख्रिस्टलाई उचाल्न जरुरी छ, जो चाहिँ हाम्रो बिचमा राजा हुनुहुन्छ, जो चाहिँ सारा विश्वको राजा हुनुहुन्छ, जसले चाहिँ मृत्युलाई जितेर पनि पौडी उठ्नुभयो, जसले चाहिँ मृत्युलाई पनि थुनेर राख्न सकेन। केवल हाम्रो राजा येशूलाई आराधना, केवल हाम्रो राजा येशूलाई आराधना। Thank you Lord. प्रभु साँच्चै नै हाम्रो हृदयलाई हामी तोड्छौँ, हाम्रो हृदयलाई हामी बनाउँछौँ प्रभु। हाम्रो हृदयमा तपाईँ परमेश्वरको लागि हामी सिंहासन तयारी गर्छौँ प्रभु। पवित्र आत्मा तपाईँ सजिनुहोस्, तपाईँ विराजमान हुनुहोस् प्रभु यो हृदयमा, तपाईँलाई महिमा होस्। आउनुहोस् मण्डली, हामी सबैजना मिलिकन हामी आफ्नो पाउमा खडा भइकन हाम्रो राजाहरूको राजालाई हामी धन्यवादको हामी ताली दिनेछौँ सबैजना मिलिकन। Thank you Jesus. हामी सबै चर्को आवाजले कराएर भनेछौँ हालेलुया। अझै मात्रले हालेलुया, हालेलुया। धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद तपाईँ प्रभुलाई। सबै आदर अनि भक्ति र महिमा अनि यो आराधना प्रभु हामी तपाईँको सुन्दर पाउमा राख्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।